आदरणीय दर्शकवृन्द नमस्कार। A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म प्रस्तोता कृष्ण पोखरेल। आजको कुराकानीमा हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय महासचिव एवं पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार टोप अस्लामी मगर। अस्लामीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबै दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार छ।
अनि आरामै हुनुहुन्छ अहिलेसम्म?
आरामै छु। निर्वाचनको सन्दर्भमा हिँड्ने क्रममा बरु अरू फुर्ती फार्ती जागेको छ। हजुर,
जे होस् रमाइलो भइरहेछ।
रमाइलो भन्दा पनि अब एक खालको थप विचारहरू चाहिँ गर्ने त्यो परिस्थितिहरू बनेका छन्। सृजनशीलतालाई अझै कसरी बढाउन सक्न सकिन्छ होइन, त्यो कुरा चाहिँ मनमा आइराखेको छ।
चुनावले खास तपाईँको मनमा के कस्तो कुराहरू खेलिराखेको छ, कस्तो विचारहरू आइरहेको छ?
अब यस्तो छ, चुनाव भने पछाडि निश्चित रूपमा यो एउटा धेरै विचारहरूको छलफल हुने यो प्लेटफर्म पनि हो। त्यसो हुँदाखेरि अब त्यो विचारहरू फेरि हजुरको के त जनता माझमा एकैचोटि जान्छ। र म आफू फिल्डमा घुमिरहँदाखेरि देखेको कुराहरू के हो भने मान्छेहरूमा एक खालको त्यो अन्यलता पनि छ, तर चाहिँ अन्यलताको साथसाथै निर्णय गर्ने सन्दर्भमा अब राम्रो नराम्रो के हो भनेर चाहिँ जुन अन्तिममा निष्कर्षमा जानुपर्ने हुन्छ त्यहाँनिर चाहिँ उहाँहरूले अब सोच्न सक्ने गरी त्यो विश्लेषण गरेर बसेको हो कि जस्तो मान्छु।
अब यस्तो लाग्दैन तपाईँलाई चुनाव आएपछि सबै थरीका विचार एकैचोटि ओहिरिन्छ है, अरू बेला सुनसान हुन्छ, जनता भेट्न जाँदैनन् नेताहरू, चुनाव आएपछि मात्र बल्ल गाउँ फर्क सहर फर्क अभियान हुन्छ, यसले जनतालाई अलि अन्यल भएको छैन?
यो स्वभावैले चाहिँ अलिकति सोचनीय कुरा नै हो, किनभने यद्यपि अब अहिले चाहिँ सञ्चार माध्यमको कारणले गर्दा अब जुन तपाईँको टेक्नोलोजी छ, यो सञ्चार अर्थात् प्रविधिमा जुन प्रविधिको विकास भयो सञ्चार क्षेत्रमा, त्यसका कारणले गर्दा पनि अब नेताहरूको भौतिक उपस्थिति नहुँदा पनि उहाँहरूले चाहिँ केही नै विचार गरेर बस्नु भएको छैन भन्ने कुरा चाहिँ त्यो होइन, केही न केही विचारहरू भइराखेका छन् त्यहाँनिर। तर अब नेताहरू चुनावको बेलामा मात्रै जाने सन्दर्भमा धेरै ग्यापिङ छ भन्ने कुरा पनि एक हिसाबले चाहिँ ठिकै हो। फेरि पनि के हो त भन्दाखेरि एकैचोटि त्यहाँ विचारको ओहिरो लगाउँदा र अब सबैले टाइम टाइममा चाहिँ उहाँहरूलाई रिफ्रेसमेन्ट गर्दा, जस्तो दोहोरो कुरा हामी गरिरहेछौँ, यस्तै ढङ्गले गर्ने हो भने चाहिँ मलाई लाग्छ समाजमा अलि छिटो त्यो कुन चिज ठिक हो कुन चिज बेठिक हो भनेर धेरै समय खपाइराख्नु पर्ने त्यो खालको एउटा परिस्थिति बन्दैन थियो होला, त्यो त म सोचिरहेको छु। र क्याम्पेन चलाउनुपर्छ सबैले है, सबैले आफ्नो विचारको क्याम्पेन चलाउनु भयो भने धेरै राम्रो हुन्छ। राष्ट्र, राष्ट्रियता, आफ्नो चाहिँ अब नेपालीपनको कुराहरू अनि नेपालभित्र रहेका कमी कमजोरीलाई हटाउने सन्दर्भमा विचार निर्माण गरेर क्याम्पेन चलायो भने यस्तो बेलामा धेरै सजिलो हुन्छ।
अब निर्वाचन आउन पनि धेरै दिन बाँकी छैन, अब करिब 5 दिनको अवधि छ।
हजुर।
फागुन 21 आउन लागि।
हजुर,
निर्वाचन प्रचार प्रचारको क्रममा गाउँघर गाउँ बस्तीमा कतिको डुल्नुभयो?
म सक्दो चाहिँ पुगेको छु। अब के छ भन्दा हाम्रो पहाड बस्ती हो, अब स्रोत साधनको व्यवस्थापनका कुराहरू पनि हुन्छन् र साथीभाइहरूको समयको व्यवस्थापनका कुराहरू पनि हुन्छन्। यो सबैलाई म्यानेज गरेर मैले आफूलाई सक्दो भौतिक रूपमा उपस्थित गराउने कोसिस गरिरहेको छु र जहाँ जहाँ पुग्दैछु प्रतिक्रियाका हिसाबले चाहिँ मैले आफूलाई चाहिँ राम्रो ठानेको छु र उहाँहरूले पनि जुन प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रियाले मलाई आफूलाई धेरै कुरामा सचेत हुने त्यो एउटा अवसर पनि दिएको छ।
यो निर्वाचन प्रचार प्रचारको क्रममा यहाँ घर दैलो गर्दै आउनुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टीको माहौल कस्तो छ त, कस्तो पाउनुभयो, जनता के भन्छन्?
दलगत रूपमा त अहिले अब जस्तो राष्ट्रिय जनमुक्ति पार्टी आफैमा चाहिँ नजानेको नचिनेको पार्टी रहेन है। तर अब तपाईँले अघि भन्नुभयो जस्तो नेतृत्व तहको स्थानीय होस् केन्द्रीय होस् वा होइन सबैको चाहिँ त्यो ग्यापिङ भएको कारणले गर्दाखेरि कहाँ हराएको के हो कसो हो भन्ने कुरा त आइहाल्छ। तर माहौलका हिसाबले अब हामीले जुन कुराहरू मुलुकमा गर्न चाहेका छौँ त्यो कुराहरू तपाईँहरूले अलि जोडतोडले उठाउनु पर्ने भन्ने खालको कुराहरू चाहिँ आएको छ। जस्तो म यहाँलाई प्रसङ्गवश स्मरण गराउन चाहन्छु, यो मुलुकलाई यहाँको चाहिँ जुन वस्तुस्थिति छ, सामाजिक वस्तुस्थिति छ, हजुरको भौगोलिक वस्तुस्थिति छ, लगायत विभिन्न खाले चाहिँ हाम्रो जुन विशेषता छ हैन, त्यो विशेषता अनुसारको यहाँको राज्य व्यवस्था निर्माण गरेर जानुपर्छ भनेर डेफसदेखि भनेको। तर पनि अब केही जनमतहरू आउँदै गरे, अब केही जनमतहरू फेरि घट्ने बढ्ने यस्तो भइरह्यो होइन। फेरि पनि मुलुक त आज त्यो ठाउँमा पुग्यो भन्ने नै हो। जस्तो म तपाईँलाई भनौँ, सङ्घीयताको कुरा गरौँ, त्यो आज युवा त्यो नाममा एउटा सङ्घीयता त आएको छ। यद्यपि हामीले पनि अब यो सङ्घीयतालाई पुरै सुधार्नुपर्छ होइन, यहाँको स्थिति अनुसार बनाउनुपर्छ भनेर पनि यहाँ पनि बहसमा पनि राखेका छौँ। अनि अब यहाँको चाहिँ जुन सामाजिक बनोट छ त्यो बनोट अनुसारको चाहिँ प्रतिनिधित्व नियम कानुन बनाउने ठाउँमा, अरू राज्यको सेवा सुविधा प्राप्त हुने ठाउँमा त्यो गर्नुपर्छ भने आज संविधानमा त्यो कम्तीमा कोट हुने स्थितिमा आएको छ। महिलाहरूको हकमा हामीले यहीँ तानसेनमा हो, मैले सायद एक दुईचोटि भनिसके पनि होला, अहिले चाहिँ अलिक बढी भन्न लागेको छु किनभने त्यो भन्नै पर्दो रहेछ। हामीले 2 दिनमा आज ल 18-20 वर्ष अगाडि कुरा हो, 2 दिनसम्म हामीले तानसेनमा कार्यक्रम गरेर यहाँहरू जस्तै पत्रकार मित्रहरूलाई बोलाएर एउटा कुरा चाहिँ त्यहाँ कोट गराएका थियौँ। महिलाहरूलाई पहिलो चाहिँ अब राजनीतिक पद त सुविधाको पद जसले लिँदा पनि हुन्छ, जसले होल्ड गर्दा पनि भयो होइन, तर सेकेन्ड पद चाहिँ महिलाहरूको लागि सुनिश्चित गर्नुपर्छ, त्यो गर्ने कानुनी व्यवस्था बनाइनुपर्छ भनेर हामीले एउटा चाहिँ लाइन राख्यौँ। त्यतिखेर हामीलाई एक खालको अलि ह्युमिलेट गराउने खालको यस्तो पनि हुन्छ र भन्ने जस्तो चाहिँ त्यहाँ प्रतिक्रिया आएको थियो कि, तर हामी त्यो मुद्दा नछोडी गइराख्यौँ होइन।
हजुर।
आज एउटा परिस्थितिमा नेपालको संविधानमा महिला दिदीबहिनीहरूलाई राजनीतिक रूपमा अभ्यास गर्ने त्यो एउटा अवसर मिलेको छ भन्दाखेरि एजेन्डालाई निरन्तर उठाउँदै गयो भने त कहीँ न कहीँ त्यसले एड्रेस हुने अवसर पाउँछ। यद्यपि अहिले चाहिँ अब त्यो पद पनि जस्तो दुईवटा दल मिल्यो भने मानिलिउँ एउटा गाउँपालिकाकै निर्वाचनको सन्दर्भमा या नगरपालिकाको निर्वाचनको सन्दर्भमा होइन, दुईवटा दल मिल्यो भने दोस्रो पद पनि महिलालाई नभए पनि हुन्छ भन्ने जस्तो कुराहरू पनि यो त भ्रष्टीकरण भइसक्यो।
त्यस्तो वर्गीय त्यस्तो त देखियो नि त स्थानीय निर्वाचनमा त त्यस्तो कतिपय उदाहरणहरू यहीँ पाल्पामै देखिए।
एकदमै एकदम। यहाँनिर मैले भन्नु खोजेको के हो भन्दा हामीले यसरी मुद्दा उठान गरिरहँदा राष्ट्रिय जनमुक्ति पार्टीलाई महिला दिदीबहिनीहरूले सपोर्ट कति गर्नुभयो गर्नु भएन त्यो त अब त्यो परिस्थितिले पनि देखाइराखेको छ होइन। तर हामीले जुन इमान्दारपूर्वक मुद्दा उठाइरह्यौँ र उठाउँछौँ पनि, आज हजारौँ महिला दिदीबहिनीहरूले कम्तीमा राजनीतिक अभ्यास गर्न त्यो एउटा अवसर पाउनु भएको छ। हामी खुसी छौँ कि होइन, हामी खुसी
यस महिलालाई एउटा कार्यकारी पद दिलाउनुपर्छ भने तपाईँको भूमिका जुन विगतदेखि थियो त्यो एउटा एक रूपमा सफल भयो।
नै। त्यो त कानुनी रूपमै लेख्नुपर्छ भनेर हामीले यहीँ तपाईँको के अरे नगरपालिकामा हामीले पत्रकार सम्मेलन गरेको हो कि होइन। त्यहाँ गर्दाखेरि पत्रकार जगतबाट अलिकति यस्तो पनि हुन्छ र भन्ने जस्तो चाहिँ एउटा त्यो असम्भव जस्तो महसुस भएको प्रतिक्रिया आएको थियो। तर त्यो चिज समाजलाई आवश्यकता हो, देशलाई आवश्यकता हो भनेपछि त्यो हुन्छ नि त। भन्नुको मतलब हामीले चाहिँ जुन ढङ्गले एजेन्डाहरू उठाइराखेका छौँ, प्रस्तावहरू जनताको समक्ष, देशको समक्ष, तपाईँ जस्तो एउटा चाहिँ सचेत नागरिक समक्ष राखिरहेछौँ, यसलाई चाहिँ स्वीकार्ने सन्दर्भमा, अपनत्व लिने सन्दर्भमा सानो पार्टी या चाहिँ अब कुनै त्यस्तो चाहिँ अब लान्छित पार्टी भन्ने जस्तो हिसाबले चाहिँ हेरिदिँदाखेरि के भयो त भन्दा सम्बन्धित जसको विचार उसको नेतृत्व हुनु पाइने के है।
अब तपाईँ एउटा राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय महासचिव पनि हुनुहुन्छ होइन, तपाईँ एउटा स्थानीय नेता मात्र होइन, तपाईँ राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तित्व भइसकेको हिसाबले यो राष्ट्रिय जनमुक्ति पार्टीका खास मुख्य मुख्य एजेन्डाहरू, मुद्दाहरू के छन् अहिले सङ्घीयता आइसकेको परिस्थितिमा?
नै मूलत के हो भन्दा राष्ट्रिय जनमुक्ति पार्टीले सिद्धान्त त के भन्छ भन्दाखेरि हामी चाहिँ ह्याभ र ह्याभ नटको कुरा गर्दाखेरि होइन, यहाँ हामी के भन्छौँ भन्दा बाँच र बाँच्न देऊ भन्छौँ, लाइभ एन्ड let live भन्छौँ। ह्याभ र ह्याभ नटको कुरा होइन कि लाइभ एन्ड let live, बाँच र बाँच्न देऊ भन्छौँ। त्यसलाई हामीले नीतिमा सम्बोधन गर्नुपर्छ। त्यसको लागि हामीले जस्तो जुन सामाजिक रूपमा प्रतिनिधित्व गराउनको लागि विभिन्न जात जातिहरूको बसोबास भएको देश हो नि त, यो त इन्द्रेणीको एउटा चाहिँ भनौँ न स्वरूप हो नि त।
यसलाई त्यत्तिकै रङ्गी बिरङ्गी रूपमा चाहिँ राज्य व्यवस्थामा पनि देखाउनको लागि जातिहरूको समानुपातिक प्रतिनिधित्व गरेर लग्यो भने त्यो सबैलाई अपनत्व हुन्छ भन्ने कुरा। त्यसो भयो भने त्यहाँ कसैको धेरै कसैको थोरै भन्ने कुरा केही पनि रहँदैन होइन। त्यो बाहेक अब यो एउटा टेक्निकल कुरा भयो, यो एउटा चाहिँ अब सदियौँदेखि चाहिँ अलिकति खड्किरहेको विषय भयो। त्यो बाहेक चाहिँ अब हामीले मूलत चाहिँ अहिले हामीले भ्रष्टाचारलाई नै धेरै फोकस गरिरहेको छौँ। किन भन्दा यसबारेमा हामीले विगत 3-4 वर्षदेखि जनताको हस्ताक्षर लिने त्यो एउटा अभियान पनि चलाउँदै आएको हो, अहिले पनि त्यो छ। भ्रष्टाचारलाई सामान्यत यहाँ सामान्य के भन्छ भन्दा अन्त्य के अरे नियन्त्रण गर्ने भन्ने कुरा आउँछ क्या है।
नेपालमा हेर्दाखेरि कस्तो कस्तो प्रकृतिको भ्रष्टाचारका मुद्दाहरू देखिन्छ?
नै अब म भन्दैछु, भ्रष्टाचारलाई अब यहाँ नियन्त्रण गर्ने भन्ने कुरा आउँछ होइन, कमी बेसी गर्ने भन्ने कुरा आउँछ। तर हामी के भन्छौँ भन्दाखेरि भ्रष्टाचार भनेको कुनै नैतिक विषय रहेन, कसैले दुई चार पैसा चाहिँ गोजीमा चाहिँ होइन टेबल मुनिबाट लिएको विषय मात्रै रहेन। यो चिजलाई अलिक फरक ढङ्गले परिभाषित गरेर जाऊँ भनिरहेको छौँ कि हामीले नेपाली जनतालाई त्यो प्रस्ताव गरेर राज्य व्यवस्थालाई पनि भनेका छौँ। किन हामीले चाहिँ कति 2074को असोज 2 गते हामीले यो प्रधानमन्त्रीज्यूलाई पनि दिएको र त्यहाँ रेकर्ड पनि छ हाम्रो।
तर अहिले हेर्दाखेरि कस्तो देखिन्छ भने अस्लामीजी, यो भ्रष्टाचार त माथि केन्द्रमा मात्रै हुन्छ भन्ने एउटा के आभास हुन्छ, तर त त्यो तल्लो त एउटा उपभोक्ता समितिलेसम्म सानोतिनो भ्रष्टाचार त उसले माथिको रूपमा उसले तल पनि गरिरहेको देखिन्छ।
के हो, अब भन्नाको मतलब के भयो, हिजो यो कुनै एउटा सीमित पेरिफेरीमा थियो भने आज यो चाहिँ अब विभिन्न रिपोर्टहरू हामी देख्छौँ नि त, सबै नेपाली जनताहरूलाई थाहा छ, देख्नु भएको छ होइन, यो तल्लो निकायसम्म पनि आएको छ। भनेपछि यो कस्तो भयो भन्दाखेरि यो नीतिगत रूपमै यसलाई प्रश्रय दिने कामहरू भयो कि एउटा कल्चरको रूपमा चाहिँ विकास भएर आएको देखियो कि। त्यस कारण यस्तो चिजहरू फेरि यसले के भयो, तल पनि अप्ठ्यारो पारेछ, माथिहरू पनि अप्ठ्यारो पारेछ। अप्ठ्यारो पारेको कारणले नै मुलुकको अहिलेको अवस्था आएको हो होइन। त्यस कारणले हामी यस्तो चिजलाई चाहिँ के हो भन्दा राष्ट्रिय रूपमा के सहमति हुनु पर्यो भन्दाखेरि जनताले केमा सपोर्ट गर्नु पर्यो भन्दा कोही न कोहीलाई यो बारेमा बोल्नलाई बलशाली किन बनाउनु पर्यो भन्दाखेरि त्यो त्यहाँ चाहिँ इमान्दार ढङ्गले कुरा राख्नुपर्छ। के थोरै भएको हुनाले आवाज बन्द हुने र धेरै भएको हुनाले चाहिँ आवाज बढी हुने त्यो खालको परिस्थिति पनि देखिएन। यहाँ त व्हिपका कुराहरू पनि छन् होइन। त्यसो हुँदाखेरि हामीले भनेको जुन एजेन्डा छ प्रमुख रूपमा भ्रष्टाचार अन्त्यको लागि चाहिँ तपाईँको यसलाई सबभन्दा पहिला भ्रष्टाचारलाई अपराध भन्नु पर्यो, राष्ट्रिय अपराध भन्नु पर्यो र जो भ्रष्टाचारी करार हुन्छ त्यसलाई राष्ट्रिय रूपमा अपराधी मान्नु पर्यो होइन। अब यति भइसकेपछि अब यसलाई चाहिँ कारबाहीको प्रक्रियाहरू के हुन् भन्ने कुराहरू हुन्छ। हामीले भनिरहेका छौँ, भन्दै आएका छौँ, कम्तीमा 20 वर्ष जन्मकैद ठोक्नु पर्यो है।
यो भ्रष्टाचारी ठहर भयो भने
भ्रष्टाचारी ठहर भइसकेपछि कम्तीमा 20 वर्ष कैद ठोक्नु पर्यो। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि अब भ्रष्टाचारी राज्यले ठहर गर्यो नि त, विभिन्न खाले विश्लेषणहरू गर्दा अध्ययन गर्दाखेरि भ्रष्टाचारी ठहर हुने कुरा भयो होइन। अब उसको सर्वस्व हरण गरेर त्यो चाहिँ के अरे राज्य कोषमा ल्याउनु पर्यो। त्यो खालको नियम चाहिँ संविधानमै व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। हामीले त्यसको लागि अपिल गरिरहेका छौँ होइन, त्यसको लागि हामी पैरवी गरिरहेका छौँ। यतातिर चाहिँ सबै नेपाली दाजुभाइहरूले, सबै सचेत चाहिँ दाजुभाइहरूले चाहिँ ध्यान दिन चाहिँ म अनुरोध गर्दछु। यसको अलावा तपाईँले अब राष्ट्रिय रूपमा कुरा गरिरहँदाखेरि यो मुलुकमा धेरै कुराहरू नमिलेका कुराहरू छन्, जस्तो किसानहरूको बारेमा के अरे जे जति चाहिँ राज्यले सुविधाहरू उपलब्ध गराउन सक्थ्यो त्यो सकिरहेको छैन। नयाँ पुस्ताहरूलाई यहीँ बसेर सृजनशील हुन सक्ने जुन स्थिति हुन्थ्यो त्यो गराउन सकेको छैन। तपाईँ केही उद्यम गर्न चाहनुहुन्छ भने तपाईँको ज्ञानसिप अनुसारको चाहिँ उद्यममा तपाईँलाई जोड्न सकिन्थ्यो, त्यो गर्न सकिरहेको छैन होइन। अब कैयन चाहिँ अब भिर पखेरा अर्थात् चाहिँ दूरदराजमा बस्ने नेपाली दाजुभाइहरूको हकमा राज्यले चाहिँ कैयन गर्न सक्ने कामहरू छन्, त्यो भइराखेको छैन है। अब शिक्षामा तपाईँको त्यत्तिकै चाहिँ अब लापरवाही भइरहेछ। मान्छे स्वास्थ्यका कारणले चाहिँ अब जान अन्जानमा चाहिँ लहलहीमा त्यत्तिकै चाहिँ अब ज्यान गुमाउनु परिरहेको विकराल छ स्थिति, बेरोजगारीको स्थिति विकराल छ। त्यस कारणले यो सबै चिजलाई अझै मिलाउनको लागि हामीले चाहिँ यहाँको चाहिँ इकोनोमिक पोलिसी पनि चेन्ज गर्नुपर्छ भन्छौँ हामीले, होइन। मुख्य कुरा चाहिँ त अर्थतन्त्र हो नि त, मुख्य कुरा त अर्थतन्त्र हो नि त, होइन।
अर्थतन्त्र हो, आर्थिक चलायमान, मान्छे प्रति व्यक्ति आय बढी हुनु पर्यो।
मिठो कुरा त जसले पनि मिठो कुरा जसले पनि गर्न सक्छ। अब एबिसी अरूले पनि गर्नु होला, मैले पनि गरौँला, तर त्यसलाई एड्रेस गर्ने चिज चाहिँ आर्थिक पोलिसी के हो त भन्दाखेरि हामीले तीन खम्बे आर्थिक नीतिको चाहिँ कुरा गरिरहेछौँ। त्यसमा चाहिँ जनताको पार्टिसिपेसन हुनुपर्छ, उद्यमीहरूको पार्टिसिपेसन हुनुपर्छ र राज्यको पनि त्यहाँ हुनुपर्छ। कि त्यो उद्यमीलाई मात्रै पनि दिने होइन, त्यो राज्यले मात्रै पनि लिने होइन। किन राज्यले मात्रै लिएको कुराहरू पनि हामी देखेका छौँ, उद्यमीले मात्रै लिएको कुराहरू पनि देखेका, कैयौँ बाटोघाटो, ठुल्ठुला बाटोघाटोहरू होइन 2 वर्षमा बन्ने भनेर चाहिँ 18-19 वर्ष पनि नबनेको हामी देखिरहेछौँ। यस्तो लापरवाही गर्नु भएन क्या। र यहाँनिर चाहिँ हामीले स्थापित गर्न खोजेको कुरा के हो भन्दा राजनीतिमा जे गरे पनि हुन्छ भन्ने चाहिँ छ। राजनीतिमा लागेपछि धन पैसा कमाउने, फुर्ती फार्ती गर्ने, तपाईँलाई दबाउने, उसलाई दबाउने, मलाई मान्न पर्ने, यो जम्मै कुराहरू छन्। हामी यो कुराको पनि अन्त्य गर्न चाहन्छौँ। हामी के स्थापित गर्न चाहन्छौँ समाजमा भन्दा राजनीति नै त्यो विषय छ जसमा चाहिँ धेरै इमान्दारिताको आवश्यकता छ, जसमा धेरै विश्वासको आवश्यकता छ। त्यो विश्वास र इमान्दारिता तपाईँको व्यक्तिगत स्वार्थको लागि हुनु भएन। राष्ट्र, समाज होइन, विभिन्न जाति समुदायलाई समान रूपले हेर्ने दृष्टिकोणमा उहाँहरूलाई समान रूपले चाहिँ अगाडि बढाउने सवालमा चाहिँ त्यस्तो खालको दृष्टिकोण रहने होइन, र त्यो एउटा चाहिँ समाजमा लय बनेर जाने खालको चाहिँ हुनुपर्छ भन्ने हो।
जस्तो यहाँले निकै राम्रो कुरा गर्नुभयो, भ्रष्टाचारको अन्त्य र यो आर्थिक नीति नै परिवर्तन गरेर जनतामा आय आर्जन बढाउने र इकोनोमिकलाई माथि उठाउने जुन कुरा ल्याउनु भयो।
हो अर्थ
अब यहाँले जुन कुरा उठाउनु भएको छ, यहाँले पाल्पा क्षेत्र नम्बर 2 बाट चुनाव जित्नुभयो भने त यहाँले संसदमा गएर उठाउनुहुन्छ, यदि पराजय हुनुभयो भने ती मुद्दाहरूलाई कसरी जनता सामु लैजानुहुन्छ फेरि?
पहिला कुरा के हो भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टी नै यो देशमा चाहिँ त्यस्तो पार्टी हो जो आजसम्म सातौँ पटक चुनाव लड्दैछ होइन। जनताको तर्फबाट प्रत्यक्षतर्फ नजिताइए पनि हामीले मैदान छोडेका छैनौँ, हामीले एजेन्डा छोडेका छैनौँ। देश र जनताको लागि चाहिँ जति पनि चाहिँ अब हामीले सोचेका र कतिपय सुझाव लिएर आउँदाखेरि यो तपाईँहरूको राम्रो छ है भनेका एजेन्डा समेतलाई समेटेर हामीले अगाडि है।
त्यो एजेन्डा चुनाव केन्द्रित मात्र भयो भन्ने जनताको गुनासो छ।
होइन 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 हाम्रो एजेन्डा हो ठिक, यसमा पनि मैले आत्मसात गर्छु। किन भयो भन्दाखेरि तपाईँले चुनावको बेला मात्रै बहस गर्न आउनुहुन्छ, अनि त्यो चुनाव केन्द्रित त भयो नि त होइन, अरू बेला खै त बहस गरेको भन्ने पनि होला। निश्चित रूपमा हामीले यसलाई चाहिँ जित्ने नजित्ने एउटा प्राविधिक पक्ष हो होइन, तर 21 गते पछाडिका दिनहरूमा पनि मेरो तर्फबाट म एज अ महासचिव पार्टीले उठाएका एजेन्डाहरूलाई विभिन्न तहमा तहगत रूपमा पनि जस्तो वर्गीकृत गरेर हामी छलफल गर्छौँ, शिक्षकहरूसँग छलफल गर्छौँ, कर्मचारीहरूसँग छलफल गर्छौँ। अहिले के भन्छ भन्दा अहिले बल्ल चाहिँ मजा आइराखेको छ क्या। राष्ट्रिय जनमुक्ति पार्टीको यति लामो इतिहासमा मसँगै रहिरहँदाखेरि अहिले हामीलाई कर्मचारीहरूको कन्सर्न छ, अहिले हामीलाई मानव अधिकारवादीहरूको कन्सर्न छ, अहिले हामीलाई युवा के अरे उद्योगीहरूको कन्सर्न छ, अहिले हामीलाई तपाईँ जस्तो सचेत चाहिँ जनसमुदायको कन्सर्न छ।
ओके।
अब बल्ल कुरा गर्न सजिलो भयो नि, खोज्दै हिँड्दा त कहिल्यै नसुन्ने हेर्नुहोस् होइन। त भोलिका दिनमा उहाँले चाहिँ पनि कन्सर्न गरिसके पछाडि त ल नि त कुरा त यो तपाईँहरूले पनि पठाउनु भएको, प्रस्ताव गर्नुभएको, हामीले पनि यो प्रस्ताव गरेर अब टेबलमा बस्न सजिलो हुने भयो, कुरा गर्न सजिलो हुने भयो। मैले भन्नु खोजेको हामीले छलफल गर्न जुन दायरा फराकिलो गर्न चाहेका थियौँ त्यो चाहिँ हुने एउटा परिस्थिति बनेको अवस्थामा अब कुरा गर्नलाई हामी चाहिँ उत्साहित छौँ, छलफल गर्नलाई उत्साहित छौँ र काममा त्यसलाई परिणत गर्नलाई उत्साहित छौँ। 21 गतेपछि पनि त्यो चिज चाहिँ निरन्तर जान्छ। अब त्यसलाई हामीले कति घनीभूत गर्न सक्छौँ त्यो समय परिस्थिति र हाम्रो स्रोत साधनको पनि कुरा रहला, तर सक्दो हामीले यसलाई चाहिँ छलफलमा चाहिँ उतार्छौँ।
यहाँ निर्वाचनको क्रममा प्रचार प्रचारको क्रममा गाउँ बस्तीमा डुल्नुभयो, खास डुल्दाखेरि स्थानीय रूपमा पाल्पा क्षेत्र नम्बर 2 का समस्याहरू के पाउनुभयो?
समस्याहरू त यस्तो छ, अब सबभन्दा पीडाको कुरा त विदेशमा बच्चाहरू छन्, आफू घरमा एक्लो छ होइन, अब उनीहरू घर आउँछन् आउँदैनन् त्यो छैन, त्यसलाई तपाईँहरूले कसरी फर्काउनुहुन्छ भन्नुहुन्छ होइन। यो चाहिँ यसले मलाई धेरै हर्ट गर्यो।
हो, महिनामा तपाईँको 2-4 लाख 5 लाखै कमाएको होला होइन, त्यो राम्रो पनि छ यहाँ केही जो नभएको अवस्थामा। र घरमा बिरामी हुँदाखेरि पानी खुवाउने मान्छे हो, छिमेकमा अप्ठ्यारो पर्दा कहाँ थाप्ने मान्छे हो। यसले मलाई धेरै हर्ट गरेको छ। त्यस कारणले अब यो बारेमा हामीले यहाँ मात्रै होइन, अब हाम्रो पुरानो घोषणापत्रहरू हेर्नुभयो पनि हामीले भनेको छौँ, युवाहरूलाई यदि बेरोजगार छ भने सरकारले बेरोजगार भत्ता चाहिँ व्यवस्था गरिदिनुपर्छ, हामीले भन्दै आएको होइन। हामी जान्छौँ त, हामी त्यो गर्छौँ नै, तर चाहिँ यदि हामी नगएको अवस्थामा पनि सरकारसँग माग गर्दाखेरि के हो भन्दाखेरि बेरोजगार युवाहरू छ भने होइन
बेरोजगार युवालाई भत्ता दिने त एकदम लोकप्रिय नारा होला होइन?
होइन बेरोजगार भत्ता दिनुपर्छ।
यहाँ त उद्योग धन्दा कल कारखाना ले त रोजगारी त्यसैमा हुन्छ नि त।
सुन्नु न सुन्नु, म भन्छु है, नै म भन्छु, अब त्यो त एउटा कुरा न हो होइन, अर्थात् त्यो त अप्सन न हो, तर त्योभन्दा अगाडि त तपाईँलाई त रोजगाररत बनाउनु पऱ्यो नि, पहिला रोजगाररत बनाउनु पऱ्यो। अनि यदि रोजगाररत गराउन नसक्ने हो भने सरकारको तर्फबाट बेरोजगार भत्ताको व्यवस्था गरेर उहाँलाई यहाँ राख्नु पऱ्यो, अनि चाहिँ देशको काममा लगाउनु पऱ्यो कि त्यसै चाहिँ क्यारम बोर्ड गोटी हानेर खानिदिने के अरे त्यो भत्ता दिने होइन, देशको काममा केही न केही लगाउनु पऱ्यो।
ल,
जस्तो कुनै बेला 100 दिने के के अभियान भनेर आउँथ्यो नि, त्यस्तै भए पनि लगाउनु पऱ्यो भन्ने कुरा हो। अब जति पनि चाहिँ कल कारखानाहरू छन् त्यो कल कारखानालाई हामीले सक्दो, अब हिजोको दिनमा हामीलाई चिनी कल कारखाना, धागो कल कारखाना, कफी उद्योग त्यो भूतबङ्गला भएर बसेछ होइन, अब धेरै उद्योगहरू गोर्खाको चाहिँ तपाईँको रबर उद्योग सबै चाहिँ भूतबङ्गला बनाइयो नि होइन, होइन उद्योग कारखाना काज भयो।
गोरखकाली रबर उद्योग भयो, भिरकुटी कारखाना भयो, लुम्बिनी चिनी मिल भयो, बुटोल धागो कारखाना भयो, यहीँ पेरिफेरीमा हेर्दाखेरि त यिनीहरू सबै गइसक्यो।
अब यसले त हाम्रो लाखौँ जनतालाई जोड्थ्यो नि त, हजारौँ जनता रोजगारको रूपमा जोडिनुहुन्थ्यो भने अब त्यसको चाहिँ जुन चाहिँ भनौँ न जोडिने क्रममा चाहिँ पारिवारिक रूपमा जोडिने क्रममा, सदस्यको रूपमा जोडिने क्रममा लाखौँ मान्छे यता जोडिनुहुन्थ्यो होइन, बाँच्नलाई समस्या हुँदैन। त्यस कारणले यहाँनिर चाहिँ हामीले के भनेको भन्दा अब चाहिँ के अरे तपाईँ घडी उद्योग नेपालमा खोल्छु भन्ने होइन क्या, यहाँको कच्चा पदार्थमा आधारित हाम्रा उद्योगहरू खोल्ने बारे सरकारको नीति बनाउनुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टी त्यसमा प्रतिबद्ध छ होइन। अब विद्यार्थीहरूलाई जुन चाहिँ अब पढ्दाखेरि लगानी हुने जुन कुरा छ, त्यो लगानी गरेपछि अब अहिले कस्तो भयो भने नयाँ पुस्तामा पनि पैसाको बारे महत्त्व भयो, या उसलाई पैसा चाहियो गोजीभरि भने, अब गोजीभरि त त्यस्तै हो, तर चाहिँ केही न केही उसलाई अब मिठाई खान या दुई चार पैसा यताउता गर्नलाई चाहिँ अप्ठ्यारो नहुने गरेर, या तपाईँ बाबा म बाबा भयो भने या आमा कसैलाई चाहिँ सहयोग गर्नु पऱ्यो भने होइन, हेल्प गर्न सकेँ भन्ने चाहिँ त्यो एउटा अवस्था पढ्दै कमाउँदै गर्ने त्यो एउटा परिस्थिति व्यवस्था हामीले निर्माण गर्नु छ। म त्यसमा चाहिँ प्रतिबद्ध छु होइन। त्यस कारणले स्थानीय रूपमा चाहिँ म चाहिँ के, यो त राष्ट्रिय रूपमै गर्दा राम्रो हुन्छ, त्यो हामी पैरवी गरेका छौँ राष्ट्रिय रूपमा पनि। र अहिले अब यहाँको सन्दर्भमा भन्दा पनि अब लोकल गभर्मेन्ट पनि त पावरफुल हो, सङ्घीयता भनेको त power to the local people हो, यो त गरिएको छैन फेरि होइन, माथि भिख माग्नुपर्ने स्थिति जुन छ यसलाई हामीले चाहिँ करेक्सन गर्नैपर्छ, छिटो गर्नुपर्छ। किनभने तपाईँले लोकल रूपमा चाहिँ नेतृत्व गर्नुहुन्छ भने त्यो तपाईँले चाहिँ नै स्वामित्व लिने हो क्या, तपाईँलाई नै मैले जिउ हजुर गर्नुपर्छ, तपाईँलाई नै तपाईँ स्याबास भन्नुपर्छ क्या, या अरू कसैलाई होइन। तर यहाँ त के त जम्मै मैले गरेको भन्न थालेपछि त समस्या भयो नि त। त्यस कारणले यसलाई हामीले सुधारेर लानुपर्छ। लोकल रूपमा के के कुराहरू गर्न सकिन्छ विभिन्न खाले, अब जस्तो हामीले अब यहीँ अहिले पनि पछिल्लो एउटा केही अभ्यासहरू गर्दा सुन्तला खेतीको पकेट क्षेत्र भनिएको छ, राम्रै भएको छ नि। अब त्यसलाई फ्रिजिङ गरेर राख्ने के के हो त्यो अब हेर्न पर्यो होइन। अरू कैयौँ चिजहरू तेजपत्ताहरू छन् तपाईँको, अब यहाँ डल्ले खुर्सानी उत्पादन भइरहेछ त्यसैको बनाउन सकियो, के गर्न सकिन्छ होइन, अकबरे खुर्सानी त्यो कुराहरू छन्।
अकबरे खुर्सानी
यस्ता धेरै चिजहरू तपाईँ हामीसँग छ यो देशमा। त्यो अब हिमाल क्षेत्रतिर जाने भने कैयौँ जडीबुटीका कुराहरू छन्, हाम्रो यही पहाडमा कैयौँ जडीबुटीका कुराहरू छन्, तराई क्षेत्रमा पनि त्यस्ता कैयौँ चिजहरू छन्। त्यसलाई आधार बनाएर हामीले साना साना उद्यमहरू हामीले यहाँ चाहिँ स्थापित गरेर जानुपर्छ, जसमा चाहिँ सबै जनताहरू इङ्गेज हुन् र त्यो चाहिँ अर्थतन्त्र जो हो त्यो साइकल भइरहोस्। र किन्ने किनाउने सवालमा चाहिँ सरकारको के अरे त्यो खालको प्रमोसन चाहिन्छ होइन, जनता बिचमा चाहिँ छलफल गराएर एक आपसलाई चाहिँ हातेमालो गर्ने खालको त्यो एउटा परिस्थिति पनि निर्माण गरेर जानुपर्छ। हामीले हाम्रो उत्पादनलाई सदुपयोग गर्नुपर्छ, सदुपयोग होइन त्यही नै उपयोग गर्ने हो। यो क्वालिटी युक्त छ भनेर पहिला त क्वालिटीमा ध्यान दिनु पऱ्यो के अरे होइन, त्यो क्वालिटी युक्त पनि छ भनेर विश्वास गरेर लिएर दिएर हामी अगाडि बढ्नुपर्छ।
जस्तो अब अहिले हजुरले यति धेरै राम्रा कुराहरू, एजेन्डाका कुराहरू, मुद्दाका कुराहरू होइन, स्थानीयकरणका कुराहरू, स्थानीय उत्पादनका कुराहरूमा यति धेरै जोड दिनुभयो होइन। यहाँ चुनावपछि पनि यसै गरेर जनताको माझमा जानुहोस् र यसलाई स्थापित गर्नुहोस् भन्ने हाम्रो एउटा सुझाव पनि छ होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ, करिब हाम्रो निर्धारित समय सकिने लागेको छ।
हजुर हजुर,
अन्त्यमा टोपजी, राष्ट्रिय जनमुक्ति पार्टी र तपाईँ टोप अस्लामीलाई पाल्पा क्षेत्र नम्बर 2 का मतदाताले, जनताले फागुन 21 गते किन मतदान गर्ने? तपाईलाई भोट नदिए, राष्ट्रिय जनमुक्ति पार्टीलाई भोट नदिए के बिग्रिन्छ?
एकदमै चाहिँ महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा यो अब समग्र कुराहरूको यो एकदमै समष्टि हो भन्ने मलाई लाग्यो। पहिला कुरा त म सबै पाल्पाली मतदाताज्यूहरूमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट शान्त, समृद्ध र सबल राष्ट्र निर्माणको लागि आह्वान गर्दै आएको हो अघि। त्यसको लागि हामी सबै खालको विभेदको अन्त्य गर्न भएको चाहिँ देश चाहन्छौँ। सबै खालको चाहिँ अब विभेदको अन्त्य साथै बेरोजगारी अन्त्यको चाहिँ हामीले त्यो भएको चाहिँ राज्य व्यवस्था निर्माण गर्न चाहन्छौँ। अनि चाहिँ तपाईँको भ्रष्टाचार मुक्त एउटा नेपाल बनाउन चाहन्छौँ होइन। त्यो लगायत अब यो लेख्दा चाहिँ अब यो त औपचारिक कुरा न हो, समाजमा त योभन्दा धेरै कुराहरू पनि आवश्यक हुनसक्छ नि होइन।
बाँकी छन्।
तर केही चिजहरू मैले आफ्नो घोषणापत्रमा पनि राखेको छु। त्यस कारणले मैले घोषणापत्र भनेको छैन, प्रस्ताव भनेको छु अनि अपिल भनेको छु होइन।
एउटा अपिल।
प्रस्ताव यस कारणले भनेको छु कि यो कुराहरू चाहिँ अब छलफलमा जान्छ। अब अपिल यस कारणले गरेको छु कि अब ल चाहिँ मेरो के यो के अरे भ्रष्टाचार विरुद्ध हातेमालो गर्न हाम्रो आह्वान, ऋणमुक्त समृद्ध नेपाल बनाउन हात मिलाएको चिन्हमा मतदान ल है हजुर भनेर यो चाहिँ अपिल गरेको छु। अब राष्ट्रिय जनमुक्ति पार्टी र टोप अस्लामीलाई नजिताए पार के फरक पर्छ होइन। निश्चित रूपमा कुनै एउटा दललाई जिताउनु, कुनै व्यक्तिलाई जिताउनु नजिताउनुसँग चाहिँ खासै सरकार राख्दैन हामी, यो प्राविधिक कुरा भन्छौँ हामी होइन। तर तपाईँले एजेन्डालाई जिताउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो है। त्यस्तो एजेन्डा इमान्दारपूर्वक बोक्ने व्यक्तित्वलाई जिताउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। नजिताउँदाखेरि त मुलुकमा यो समस्या भयो नि त, त्यो कुरा त जनताले बुझिदिनु पऱ्यो नि त होइन। भदौ 23 र 24 गते नआउनलाई त हामीले युवाहरूको बारेमा धेरै कुराहरू उठाएका थियौँ होइन। अब यो मुलुकमा भ्रष्टाचार हुँदाखेरि, यो मुलुक हरितन्नम हुँदाखेरि यो मुलुक खण्डहर बन्छ, यहाँ युवा भेटिँदैनन् भोलि भनेर हामी हिजो संविधान सभालाई विघटन गर्दा पनि बोल्दै हिँडेका हौँ र त्यसलाई पनि उठाउँदै आएको, नसुनिदिँदा त यो समस्या भएको छ नि त। त्यस कारण करेक्सन गरौँ। सबैलाई म आफ्नो विवेकको मत प्रयोग गर्न म अनुरोध गर्दछु। हामीसँग समय छोटो छ, धेरै कुरा मैले यहाँ बताइरहनु पर्दैन, सबै सचेत हुनुहुन्छ। सबैलाई म यही अनुरोध गर्दछु कि शान्त, समृद्ध, सबल नेपाल निर्माणको लागि राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ सबै विभेदलाई अन्त्य गर्न चाहन्छ, बेरोजगारी हटाउन चाहन्छ र भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गरेर हिँडेको छ समग्रमा। त्यसको लागि जति पनि कम्पोनेन्टहरू आवश्यक हुन्छन्, त्यसको लागि जे जति आयामहरू चाहिन्छन् समाजको लागि या यो चिजहरू चाहिँ पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ। यही कुरालाई मध्यनजर गरेर यहाँहरूले राष्ट्रिय जनमुक्ति पार्टीलाई सम्झँदै टोप अस्लामी चाहिँ अब फेरि निरन्तर हो नि त, म के अरे भागे छैन नि त, मैदानमा भागे छैन, यहाँहरूले थोरै चाहिँ मत दिनुभयो भनेर म डराएको पनि छैन होइन। त्यस कारणले भ्रष्टाचार विरुद्ध चाहिँ हातेमालो गर्न हाम्रो आह्वान भनेको छ। यो हात चिन्ह छ, ह्यान्डसेक। यो ह्यान्डसेकमा चाहिँ यो अङ्ग्रेजीमा ह्यान्डसेक भनियो कि र हामीले त गुड गरेको भन्छौँ होइन। यो गुड गरेको चिन्हमा मत दिएर यहाँहरूले विजय गराइदिनु म हार्दिक अनुरोध गर्छु र यसको लागि यहाँहरूले एकदमै विवेक प्रयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नमस्ते।
हस्त A1 टेलिभिजनलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई विजयको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार। A1 television हाम्रो जो छ यसमा मलाई समय दिनुभयो, यसमा मलाई चाहिँ केही कुरा राख्ने चाहिँ यो एउटा पूर्वाधार बनाइदिनु भयो होइन, एउटा समय या यो परिस्थिति सबै निर्माण, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् हस्।
आदरणीय दर्शकवृन्द, आजको निर्वाचन विशेष कुराकानीमा हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय महासचिव एवं पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार टोप अस्लामी मगर। आजको यो विशेष प्रस्तुतिबाट म प्रस्तोता पनि बिदा चाहन्छु। नमस्कार।